हामी केही गर्छौँ देशको निम्ति, यो देशको समृद्धिको निम्ति, यो देशको विकासको निम्ति। अरूलाई गाली गरेर होइन, पहिला आफूबाट राम्रो काम सुरु गर्नुपर्छ भनेर चाहिँ हिम्मत लिएर नयाँ टिम आएको छ। र नयाँ टिमले विशेष गरी हामीलाई थाहा छ, बाध्यतावश हामी रोजगारीको खोजीमा होस् या पढ्ने सिलसिलामा होस् बाहिर गए पनि हामी पछाडिका पिँढीले कमसेकम रोजगारीको क्षेत्रमा रोजगारी प्राप्त गर्नकै निम्ति बाहिर जानु नपरोस् भनेर गैर आवासीय नेपाली सङ्घ आजभन्दा 16 वर्ष अगाडि स्थापना भएको हो। हामीलाई अब यो टाइम लिङ्गरिङ गर्ने छुट छैन। म भर्खरै निर्वाचित भएर आएको छु र मेरो टिम पनि निर्वाचित भएर आएको छ। र हामीलाई के थाहा छ भने हाम्रो टाइम भनेको जम्मा दुई वर्षको हो र 24 महिना, दुई वर्ष अर्थात् 24 महिना। त्यो 24 महिनामा हामीले गरेका प्रतिबद्धताहरू पुरा गर्नै पर्छ र त्यो पुरा नगर्ने छुट छैन। यो देशमा रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ भनेर हामीले सुरुदेखि नै नेपालमा चाहिँ गैर आवासीय नेपालीहरूले सिकेको ज्ञान, सिप र प्रविधि अनि पुँजी नेपालमा ल्याउँछौँ भनेर हामीले भनेका थियौँ। पुँजीको क्षेत्रमा व्यक्तिगत रूपमा गैर आवासीय नेपाली साथीहरूले थुप्रो लगानी नेपालमा गर्नुभएको छ र थुप्रै ती लगानीहरूले गर्दा नेपालमा रोजगारीका अवसरहरू सिर्जना गरेका छ। सामूहिक रूपमा पनि हामीले गैर आवासीय नेपाली साथीहरूलाई नेपालमा लगानी ल्याउन सुरु गरिसकेका छौँ। 2012 सालमा हामीले एउटा झन्डै 1000जना साथीहरू सम्मिलित एउटा चाहिँ हाइड्रो पावरको लगानी लिएर आएको थियौँ र जुन 27 मेगावाटको हाइड्रो पावर अहिले लमजुङ जिल्लाको दोर्दी खोला भन्ने ठाउँमा करिब करिब सम्पन्न भइसकेको छ। त्यस पछाडि दोस्रो फेजमा हामीले अहिले कमसेकम पनि 12 अर्ब रुपियाँ बराबरको लगानी नेपालमा ल्याउँछौँ भनेर नेपाल सरकारसँग एमओयुमा साइन गरिसकेका छौँ। यो विगतको विज्ञ जुन इन्भेस्टमेन्टको जुन एउटा यहाँ चाहिँ सम्मेलन थियो, त्यो सम्मेलनमा गैर आवासीय नेपाली सङ्घ र नेपालको सरकार बिचमा एमओयुमा साइन भएको छ। र अब हामी त्यसलाई पुरा गर्नको निम्ति त्यो एमओयुमा गरेको प्रतिबद्धतालाई पुरा गर्नको निम्ति हामीले अहिले काम सुरु गरिसकेका छौँ र अब भोलिदेखि नै हामी चाहिँ एउटा बनाएर, एउटा कम्पनी बनाएर साथीहरूको बिचमा संसारभर छरिएर रहेका गैर आवासीय नेपाली साथीहरूको बिचमा त्यो एमाउन्टलाई कलेक्सन गर्न जान्छौँ र त्यसमा नेपाल सरकारको पनि 5% लगानी रहनेछ, नेपालको निजी क्षेत्रको 5% लगानी रहनेछ र अरू 90% लगानी गैर आवासीय नेपाली साथीहरूको रहनेछ। त्यो लगानी विशेष गरी हामी पूर्वाधार, कृषि लगायतका क्षेत्रमा लगानी गर्न चाहन्छौँ, जसले गर्दा नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्न सकोस्। र हामीले यो लगानी ल्याउँदै गर्दा के कुरालाई ख्याल राखेका छौँ भने अहिले पनि मुलुकको अर्थतन्त्रको 35% हिस्सा गैर आवासीय नेपाली साथीहरूले पठाएको पैसाले धानिएको छ, रेमिटेन्सले धानिएको छ। तर त्यो रेमिटेन्स केवल अनुत्पादक क्षेत्रमा गएर खर्च भइराखेको छ र हामी अब उत्पादनमूलक क्षेत्रमा गैर आवासीय नेपाली साथीहरूले पठाएको पैसा रेमिटेन्सलाई खर्च गर्न चाहन्छौँ र त्यो पनि त्यो फन्ड मार्फत जुन नेपाल सरकारसँगको संयुक्त लगानीमा हामी गर्न गइराखेका छौँ। त्यसै गरी हाम्रो बिचमा अहिले झन्डै 80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा त्यसमध्येको करिब 50% अर्थात् 40 लाख नेपाली साथीहरू गैर आवासीय नेपाली साथीहरू श्रमिक साथीहरू हुनुहुन्छ। उहाँहरूको दैनिक रूपमा अङ्गभङ्ग भइरहेको छ, मृत्यु भइराखेको छ। अङ्गभङ्ग भइराखेको साथीहरूको उपचारको खर्चको अभाव छ। मृत्यु भएका साथीहरूको लास ल्याएर नेपाल ल्याएर परिवारलाई बुझाउन सक्ने चाहिँ एमाउन्ट जुन हो पैसासम्म हामीसँग छैन। त्यसको लागि मैले आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दा भनेको थिएँ, कमसेकम पनि अहिले भइरहेको जुन हाम्रो श्रमिक कल्याणकारी कोष भनेर हामीले 2-4 वर्ष अगाडि सुरु गरेका थियौँ, अहिले भएको एमाउन्टमा जुन रकममा त्यसमा कमसेकम पनि डबल बनाउँछौँ भनेर हामीले सुरु गरेको थियौँ। र यो कतिले भन्छन् गैर आवासीय नेपालीहरू कुरा मात्रै गर्छन्, काम गर्दैनन् भन्छन्। वास्तविकता त्यो होइन। वास्तविकता चाहिँ गैर आवासीय नेपालीहरूले जे बोल्छन् त्यो गर्छन्, बोल्न सक्ने गर्न सक्ने कुरा मात्रै बोल्छन्, नसक्ने कुरा बोल्दैनन् भनेर हामीले सुरु गरिसकेका छौँ। त्यसैको लागि आज मात्रै हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको मिटिङ थियो, त्यसमा झन्डै 1 करोड 5 लाख रुपियाँ बराबरको एमाउन्ट हामीले गैर आवासीय नेपाली सङ्घको जुन श्रमिक कल्याणकारी कोष हो त्यसमा रकम जम्मा गरेर रकम उठाएर हामी आएका छौँ अहिले मात्रै, भर्खरै मात्रै आधा घन्टा अगाडि। त्यसै गरी नेपाल एउटा विश्वको श्रम बजारमा असाध्यै सस्तो कामदार सप्लाई गर्ने देश भनेर चिनिन्छ। यो नामलाई परिवर्तन गर्दै नेपाल सक्षम कामदार सप्लाई गर्ने देश, दक्ष कामदार सप्लाई गर्ने देश हो भन्ने त्यो नामलाई चाहिँ हामीले चिनाउनको निम्ति नेपालको राज्य सरकार र नेपालको केन्द्रीय सरकार र नेपालको प्रदेश सरकारसँग मिलेर हामी विभिन्न ठाउँमा भोकेसनल ट्रेनिङ सेन्टरहरू स्थापना गर्छौँ भनेर मैले भनेको थिएँ। त्यसको लागि म भोलिदेखि नै माननीय श्रम मन्त्रीज्यू र अन्य सम्बन्धित सरकारी निकायहरूसँग वार्तालापमा जाने कुराको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही हाम्रा आफ्ना इस्युहरू पनि छन्। यस सङ्गठनमा साँच्चै हिजो अस्ति पनि साथीहरूले अघि भन्नुभयो, हाम्रो निर्वाचनको प्रक्रियालाई लिएर के टिका टिप्पणीहरू भएका छन्, मिडियामा पनि पत्र पत्रिकामा पनि आए। वास्तविकता के थियो भने हामीले एउटा नेपालमै बनेको एउटा टेक्नोलोजी, एउटा कम्प्युटरमा एउटा सफ्टवेयर सिस्टम राम लक्ष्मण भन्ने रहेछ, त्यसलाई हायर गरेका थियौँ विगत दुई कार्यकालसम्म हामीले त्यही सफ्टवेयर मार्फत इलेक्सन गराएका हौँ। तर अब अनफर्चुनेटली हाम्रो साथीहरू लाइन बसेर भोट हाल्ने बेलामा गएर त्यो सफ्टवेयर बिग्रियो र बिग्रिसकेपछि लाइन बसेका साथीहरू फर्केर जानुपर्ने स्थिति आइसके पछाडि त्यहाँ साथीहरू अलिकति आक्रोशित हुनुभएको हो र त्यो आक्रोशित हुने साथीहरू पनि हाम्रा साथीहरू मात्रै नभइकन त्यहाँ विभिन्न बाहिरबाट समेत मान्छेहरू आएर विभिन्न राजनीतिक दलका भातृ संस्थाका मान्छेहरू समेत आएर होल्ला गर्ने काम गरिएको थियो र हामीलाई बदनाम गराउने काम भएको थियो। यसैको निम्ति पनि हामीले के भनेका छौँ भने यो संस्था विशुद्ध गैर राजनीतिक संस्थाको रूपमा रहनुपर्छ, यो संस्था विशुद्ध सामाजिक संस्थाको रूपमा रहनुपर्छ भन्ने हामीले सुरुदेखि नै भन्दै आएको थियौँ। यति भन्दा भन्दै पनि यो संस्थामा जबरजस्ती राजनीतिकरण गर्न खोजिएको छ। हामी त्यहाँ सम्मेलन गर्दै गर्दा पनि धेरै राजनीतिक पार्टीका ठुला नेताहरू कोठा कोठामा जाने, बेलुका रातभरि त्यहाँ गएर चाहिँ ल यो फलानालाई भोट दिनुहोस्, फलानालाई भोट नदिनुहोस् भन्दै हिँडेको देखियो। यसरी नेपालको राजनीतिक दलहरूबाट बचाउनको लागि पनि हामीले के भनेका छौँ, हामी संसारभर छरिएर रहेका गैर आवासीय नेपालीहरू 80 लाख नेपालीहरू एकताबद्ध भएर बस्न चाहन्छौँ, एक भएर बस्न चाहन्छौँ, हामी विभाजित हुन चाहँदैनौँ। जति गैर आवासीय नेपालीहरू एकताबद्ध भएर बस्छन् त्यति नै नेपालको समृद्धिको निम्ति बढीभन्दा बढी योगदान गर्न सक्छन्। त्यसो भएको हुनाले हामीले नेपालका राजनीतिक दलहरूलाई के भनेका छौँ भने कृपया हामी नेपालीहरूलाई मिलेर बस्न दिनुहोस्, राजनीतिको नाममा विभाजन नगरिदिनुहोस्। यो राज्यको लागि पनि फाइदा छ, राजनीतिक दलहरूको लागि पनि फाइदा छ, नेपालका सबै पोलिटिकल पार्टीहरूलाई फाइदा छ र हामीलाई पनि यसमा फाइदा छ। यति भन्दा भन्दै पनि यसमा जबरजस्त राजनीतिकरण गर्न खोजिएको छ र आफ्ना कार्यकर्ताहरूलाई परिचालन गरेर गैर आवासीय नेपाली सङ्घको निर्वाचनलाई प्रभावित पार्न खोजिएको छ। त्यो प्रभावबाट मुक्त गर्नको लागि मैले के भनेको थिएँ भने अबदेखि यो इलेक्सन हामी नेपालमा गर्दैनौँ, बाहिरै गर्छौँ। त्यो भइसके पछाडि राजनीतिकरणबाट कमसेकम राजनीतिकरणबाट गर्ने जुन प्रयास हो त्योबाट यो मुक्त हुन्छ भनेर अब मैले के घोषणा गरेको छु भने अबदेखि हाम्रो निर्वाचन बाहिरै हुन्छ र हामी त्यो पनि अनलाइन, आजको प्रविधिको जमानामा काठमाडौँमा आएर लाइन लगाएर घन्टौँ लाइन लगाएर भोट हालिराख्नुपर्ने आवश्यकता छैन। हामी अनलाइन भोटिङ सिस्टमलाई अपनाउँछौँ र त्यो सिस्टमलाई अपनाउनको लागि आजैदेखि हामीले एउटा कमिटी बनाएर टिम बनाएर काम सुरु गरिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो संस्थामा अब यो अलिकति केही पैसाको विकृतिहरू पनि देखिन थालेछ, आर्थिक विकृतिहरू पनि देखिन थालेछ। हामी जम्मा गैर आवासीय नेपाली सङ्घको सदस्य बने बापत नेपालमा हामीले नेपालको हाम्रो हेड क्वार्टरलाई मिडल इस्टकोले $3 र अन्य क्षेत्रका गैर आवासीय नेपाली साथीहरूले $5 बुझाउनु पर्ने हुन्छ। त्यो $3 र $5 नाममा भएको विकृतिलाई बन्द गर्नको लागि मैले के भनेको छु भने अबदेखि गैर आवासीय नेपाली सङ्घको पञ्जीकृत सदस्य बन्नको लागि फ्री अफ चार्ज अर्थात् यो पञ्जीकृत सदस्यलाई निःशुल्क गर्छु भनेर मैले भनेको छु र त्यतातिर काम गर्नको निम्ति पनि आजदेखि नै कार्यदल बनाएर हामीले काम सुरु गरिसकेका छौँ। त्यसै गरी अब यसलाई प्रतिनिधिमूलक बनाउने नाममा यो गैर आवासीय नेपाली सङ्घलाई साँघुरो बनाउँदै लिएर जाने होइन। जति पनि यसका प्रतिनिधिहरू हुन्छन्, गैर आवासीय नेपाली सङ्घका सदस्य साथीहरू हुनुहुन्छ, ती सबै सदस्य साथीहरूलाई पनि मतदान प्रक्रियामा भाग लिन पाउने व्यवस्था गर्छु अथवा सबै प्रतिनिधिहरूले, सबै पञ्जीकृत सदस्यहरूले गैर आवासीय नेपाली सङ्घको केन्द्रीय नेतृत्व छान्न पाउने व्यवस्था गर्छु भनेर मैले घोषणा गरेको थिएँ। त्यतातिर पनि कार्यदल बनाएर काम सुरु गरिसकेको, आजैबाट काम सुरु गरिसकेको कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल समृद्ध नभइसकेको अर्थात् अर्धविकसित देश भएको हुनाले, अविकसित मुलुक भएको हुनाले नेपाली जनता र नेपालको राज्यले हामीबाट थुप्रै परोपकारी कामको अपेक्षा गरेको छ। विगत 16 वर्ष अगाडि गैर आवासीय नेपाली सङ्घ स्थापना हुँदा जम्मा हामी 25 लाख नेपालीहरू बाहिर थियौँ। आज 80 लाख नेपालीहरू बाहिर बस्छौँ हामी। त्यो 80 लाख नेपालीमा पनि त्यो बेलाको र अहिलेको नेपालीहरूको आय स्रोतको अन्तरमा धेरै ठुलो फरक छ। मनके स्यालेरी खाने, तलब खाने साथीहरूको स्यालेरी पनि फरक छ, बिजनेस व्यापार व्यवसाय गर्ने साथीहरूको सङ्ख्या पनि ठुलो छ। विदेशमा काम गरिसकेपछि त्यहाँ ट्याक्स तिर्नुपर्छ अथवा विदेशमा पैसा कमाइसकेपछि त्यहाँ ट्याक्सहरू नेपालको भन्दा पनि कतिपय देशमा त एकदम युरोपमा नेपालको भन्दा बढी हाई छ। त्यसरी ट्याक्स तिर्दै गर्दा यदि कुनै एउटा फाउन्डेसन मार्फत नेपालमा परोपकारी काममा पैसा दियो अथवा रकम पठाइयो भने त्यहाँबाट ट्याक्स मार्फत रकमलाई क्लेम गर्न पाइन्छ र फिर्ता गर्न पाइन्छ। त्यो फाउन्डेसनको अभावमा नेपालमा साथीहरूले पैसा च्यारिटीका कामहरू एकदम कम गरिराख्नु भएको छ, जसले गर्दा नेपालमा च्यारिटीको एमाउन्ट एकदम कम आइरहेको छ। र त्यसलाई चिर्नको निम्ति हामीले के भनेको थियौँ भने, मैले के भनेको थिएँ भने संसारका विभिन्न देशहरूमा फाउन्डेसन बनाएर साथीहरूलाई परोपकारी कामको निम्ति उत्प्रेरित गरिनेछ भनेर मैले भनेको थिएँ। त्यतातिर पनि हामीले काम सुरु गरिसकेको कुराको जानकारी गराउन चाहन्छु। त्यसै गरी महिला उद्यमशीलता, महिलाहरूलाई कसरी बढीभन्दा बढी हाम्रो गैर आवासीय नेपाली सङ्घको सञ्जालमा सहभागी गराउने, यो अभियानमा सहभागी गराउने र उहाँहरूलाई अझ बढी कसरी सक्रिय बनाउने भन्ने कुरामा पनि हामीले काम सुरु गरिसकेको कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो पुस्ता बुढो हुँदै जाँदा यो गैर आवासीय नेपाली सङ्घको यो अभियानलाई चलाउनको लागि, सञ्चालन गर्नको लागि हामी पछाडिको पुस्ता जुन यङ जेनेरेसन हो, त्यो यङ जेनेरेसनलाई एक्टिभ बनाउनुपर्छ भनेर यङ अन्टरप्रेनरसिपका कार्यक्रमहरू अगाडि सारेर यङहरूलाई आकर्षित गर्नको निम्ति कार्यक्रम कार्ययोजनाहरू तर्जुमा हुँदै गरेको कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र समग्रमा अन्तमा गैर आवासीय नेपाली साथीहरू चाहन्छन्, गैर आवासीय नेपालीहरू चाहन्छन् यो देश नै समृद्ध होस्, यो देश नै धनी होस्, देश विकसित होस् र त्यो विकसित देश बनाउने अभियानमा हामी पनि सहभागी हुन चाहन्छौँ र हाम्रो यो पुस्ताले असाध्यै ठुलो स्वर्णिम अवसर हाम्रो लागि जुटेको छ। देश समृद्ध बनाउने सपना जुन हामी अहिले भन्छौँ, हाम्रा विगतका पुस्ताहरूलाई धिक्कार्दै बस्छौँ हामी। नेताहरूले देश बनाइँदैनन्, पुराना नेताहरूले, हाम्रा पुर्खाहरूले देश बनाइँदैनन्, धनी बनाइँदैनन् भनेर चाहिँ जसरी हामी अहिले बस्नु परेको छ, हामी पनि यत्तिकै बस्ने र यो पुस्ताले पनि केही पनि नगरिकन जाने हो भने हामीलाई पनि हामी पछाडिका पुस्ताहरूले त्यसरी नै देखाएको छ। अब यो हामीलाई एउटा उपयुक्त अवसर छ, हामीलाई देशलाई समृद्ध बनाउने र हामी पछाडिको पुस्ताले हामीलाई धकार्ने होइन, वाउ मेरा पुर्खा मेरा अग्रजहरू भनेर भन्ने चाहिँ एउटा जुन भन्न सक्ने बनाउन सक्ने एउटा अवसर हामीलाई जुटेको छ। त्यतातिर गैर आवासीय नेपालीहरू अब एउटा उच्च मनोबलका साथ नेपालमा सम्भावना छ, अब नेपालमा अब विकास हुने चाहिँ भाग्यमा, नेपालको भाग्यमा अब विकसित हुने भाग्य लेखेको छ। यसको निम्ति गैर आवासीय नेपालीहरू तयार भएर बसेका छन् र गैर आवासीय नेपालीहरू पनि यो अभियानमा समाहित हुन चाहेका छन् भन्ने कुराको जानकारी दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धरहरा टेलिभिजन।